यति बेला चर्चित टिकटकर अलिजे जमाली आफ्नो इन्स्टाग्राम अकाउन्ट सस्पेन्ड भएपछि इन्तु न चिन्तु भएर रोएकी छन्। उनको जुन त्यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। आफ्नो 5 वर्षको मेहनत खेर गएको भन्दै उनी मोबाइलको क्यामेरा खोलेर धेरै बेरसम्म भकानिएको भिडियो हामीले सामाजिक सञ्जालमा यत्रतत्र देख्न सक्छौँ। नेपाली टिकटकर आयुषसँग विवाह गरेर नेपालमै बसिरहेकी अलिजेले आफू भकानिएको भिडियो युट्युबमा राखेकी छन्। भिडियोमा देखिए अनुसार उनी मेकअप गर्दै थिइन् र कपाल कोर्न लागेकी थिइन्। त्यसबेला उनले इन्स्टाग्रामबाट केही अर्डर गरेकी थिइन्, तर लोकेसन दिन बिर्सिएकी थिइन्। लोकेसन दिन इन्स्टाग्राम खोल्दा नोटिफिकेसन देखिन्। त्यसपछि उनी रुवाबासी गर्न थाले। अलिजेले भनेअनुसार उनको अकाउन्ट विरुद्ध कपिराइट क्लेम भएको थियो। आफूले सधैँ अर्ग्यानिक कन्टेन्ट हाल्दा पनि कपिराइट लागेको भन्दै उनले दुःख पोहेकी छन्।
कॉपीराइट का किसी ने वो किया है यार, कॉपीराइट स्ट्राइक है, कॉपीराइट, कॉपीराइट, कॉपीराइट। मैंने तो किसी का कंटेंट के साथ स्टिच भी नहीं किया कभी।
मलाई धेरै प्यानिक भइरहेको छ, उनले भनेकी छन्। म धेरै रोएकी छु किनकि मैले यसमा धेरै मेहनत गरेकी थिएँ। अरूले अनौठा कुरा पोस्ट गरेर लाखौं फलोवर्स पाउँछन्, तर मेरो सबै पोस्ट अर्ग्यानिक थिए। यो अकाउन्ट आयुषलाई भेट्नु अघि सन् 2022मा नै बनाएको समेत उनले बताएकी छन्। अलिजेले रुँदै भनेकी छन्, मैले कसैको कन्टेन्ट स्विच पनि गरेकी छैन, डेउट पनि गरेकी छैन। आफ्नै टिकटक बनाउँछु, आफ्नै कन्टेन्ट क्रिएट गर्छु। कसरी कपिराइट दिन सकिन्छ भन्दै उनले प्रश्न गरेकी छन्। उनले भनेकी छन्, मैले भर्खर अपिल गरेको छु, अकाउन्ट फर्किन्छ फर्किँदैन थाहा छैन। उनले अझै भनेकी छन्, तिमीहरूलाई लाग्ला यो त सिर्फ एउटा अकाउन्ट हो, तर त्यस्तो हुँदैन। यसमा धेरै वर्षको मेहनत लाग्छ। यो हाम्रो जागिर नै हो, यसबाट हामीलाई काम आउँछ। मलाई धेरै नराम्रो लागिरहेको छ, धेरै दुःख लागेको छ। मसँग सधैँ यस्तै हुन्छ, कहिले खुट्टा दुख्छ, कहिले केही हुन्छ, कहिले फेरि अर्को कुरा, कहिले मलाई के भइरहेको हुन्छ, म आफैलाई बुझ्न सकिरहेको छैन। यस्तो प्यानिक अवस्थामा पनि म भ्लग गरिरहेकी हुन्छु। यदि मेरो पुरानो एकाउन्ट फिर्ता आएन भने पनि म शून्यबाट फेरि सुरु गर्नेछु र नयाँ एकाउन्ट बनाएर अघि बढ्नेछु। केही मानिसहरूले आफ्नो अकाउन्ट बन्द भएकोमा राम्रो भयो भनेर कमेन्ट गरेकोमा उनले निकै दुःख व्यक्त गरेकी छन्।
पोस्ट डाला है तो लाइक मुझे एक कमेंट आया जिसमें ये कमेंट था एक लड़की का, जिसमें लिखा था कि अच्छा हुआ। मुझे मतलब नहीं पता कि मैंने इनका क्या बिगाड़ा है। मुझे यही नहीं समझ में आती कि लोग मुझसे इतनी नफ़रत क्यों करते हैं। मतलब ना मैं
आफूले कसैको नराम्रो नचिताएको र सबैलाई सम्मान गर्ने प्रयास गरेको बताउँदै उनले मानिसहरू किन धेरै घृणा गर्छन् भन्ने प्रश्न समेत गरेकी छन्।